चेस्ट केस भएछ, फेरि चेस्ट केस बाँचेकै भनौँ न अब परमेश्वरको, अब भनौँ मण्डलीको जतिजना मण्डलीले सुनेको छ हो।
आशीर्वादले।
यहाँ ब्रान्च, अब हाम्रै मण्डली, ब्रान्च मण्डली सबैले प्रार्थना गरिदिएको उत्तर। त्यहाँदेखिको चाहिँ त्यो चेस्ट केस पनि दबाई कम्प्लिट खाएर चाहिँ भनौँ 10-12 दिन त बेसी पनि खायो उसले। त्यहाँदेखिको चट्टै जाति पनि भएन। अब कहाँ सुगरको, प्रेसरको, हार्टको, त्यसमा चाहिँ चेस्ट केस निस्किँदा चाहिँ कस्तो हुन्छ?
गाउँको पश्चिम भाग जुमनाम्रीको अन्तिम घरहरूमध्ये एक हुन् साइमन सुनामको घर। बीएलडब्ल्यू अफिसमा फिल्डम्यानको काम सम्हाल्दै आएका साइमन काकालाई गाउँलेहरूले उनको नामभन्दा पनि कामले चिने। त्यसैले गाउँलेहरूले माया गरेर फिल्डम्यान साइला भने। समाजमा छिटो घुलमिल हुने, सबैसँग हाँसखेल गर्ने साइमन काकाले नानीहरूलाई खुबै माया गर्नुहुन्थ्यो। तर यो कथा 7 वर्ष अघिसम्मको मात्र हो। अहिले हाम्रो साइमन काका त्यसरी रमाउन सक्नुहुन्न। आजभन्दा लगभग 26 वर्ष अघिका सम्झनाहरू बटुल्दै हामी लोकल कथा टिम उनको घरमा पुग्यौँ। अहिले 26 वर्ष अघिको जस्तो साइमन काका फटाफट हिँड्न सक्दैनन्, त्यस्तै गरी गफ गर्न पनि सक्दैनन्। उनले अहिले सुगर, हार्ट र प्रेसरको औषधि 2019 सालदेखि सेवन गर्दै आइरहेका छन्। बोली स्पष्ट हुँदैन, एउटा खुट्टा राम्ररी टेकिँदैन, एउटा हातले राम्ररी कर पाउँदैन। तरै पनि जमानाको मिठो गफ गर्ने साथी पाए मिठो गरी हाँस्छन् साइमन काका।
त्यो कोट र फाइल ठिकै होला अहिले।
पहिला ड्युटी जाँदाको। र आज चाहिँ हामी चाहिँ खास गरी चाहिँ पहिलाको च्याखुङको टिमहरू यहाँनिर आएको छौँ है। त्यसमा चाहिँ फेरि पनि दिमुन अन्त हाम्रो विवेक र आफ्नो पेसाले, आफ्नो आफ्नो पेसाले गर्दा सबै टाढो टाढो छौँ अहिले, तरै पनि हामी घरिघरि भेट भइबस्छौँ। र हामी सँगसँगै पहिला हुँदाखेरिको एउटा कथा छ हाम्रो गाउँमा, जो चाहिँ लोकल कथा छ, हामीले कहिले देखाउन पाएको छैन अहिलेसम्म। उहाँसँग चाहिँ हाम्रो कस्तो कस्तो पहिला पहिलाको कथाहरू छ भन्दाखेरि हाम्रो स्कुल आवरमा चाहिँ विवेक, दिमुन, म च्याखुङ स्कुल पढिरहँदाखेरि चाहिँ दिमुनले त त्यति गाडी पर्खेन, विवेक र मैले चाहिँ बेसी गाडी पर्खिने। त्यति बेला चाहिँ अब हेल्प गर्नुहुने चाहिँ यता अङ्कल हुनुहुन्छ है त, हाम्रो बाबु हुनुहुन्छ।
दुइटा यसो गर्नुहोस् है, चल्छ नि।
चलिरहेछ, चलिरहेछ, राम्रो छ नि तपाईँको। अन्त तपाईँले सोच्नु भएन कि म बिमारी छु, म सक्दिनँ रहेछु भनेर सोच्नु भएन, होइन कमल बाबु? जस्तै उहाँ त अब यहाँनिर छिमेकी हुनुहुन्छ, छिमेकीलाई सबै थाहा छ। हरेक दिन आउँदै गफ गर्ने त तपाईँ हो, होइन? यता उसँग।
हिजो दारी सारी काटिदिएको। आज ठिक्कै रहेछ।
एकदम ओके छ, ओके छ, ओके छ। अन्त बोबोले त तर दबाईहरू खानुहुँदैछ अहिले? दबाईहरू खानुहुँदैछ, एकदम ओके छ। दबाई चाहिँ अहिले, दबाईहरू चाहिँ मिन्स तपाईँलाई उसले पनि गभर्मेन्टहरूले पनि हेल्प गर्दैछ, जस्तै अहिले उहाँहरू पनि छ नि।
किनेको सबै।
ए है, सबै किनेको?
होइन, उयो प्रेसरको त पाउँदै थियो कि।
ए हजुर, हजुर।
प्रेसरको पाउँदै थियो 40। हो, त्यो चाहिँ खै के पो भयो, खानु त खाँदै थियो डिसोनदेखि ल्याएर। त्यो चाहिँ भएन। पुरा प्रेसर नै अब घट्दै नघट्ने, अन्त त्यहाँदेखिको तब फेरि डक्टरले फेरि दिनुभयो अर्को दबाई। त्यही, अब दबाई त त्यही नै हो, नाम मात्रै त अलग्गै हो।
अहिले त खालि प्रेसरको मात्रै खानुहुन्छ?
प्रेसर, हार्ट, सुगर, दुईटा।
टाइमिङ मिलाएर खानु पऱ्यो है। ए, अहिले खानाहरू चाहिँ कस्तो दिनुपर्छ?
खाना त अब गयल चामल त्यही त उसिन्यो, खिर्के लगायो। अन्त
ए, खोले खोले बनाएर एकदम मिहिन बनाएर।
खोले भन्दा पनि अब जस्तै अब गिल्लो।
गिल्लो।
अच्छा, अच्छा, अच्छा।
तर यस्तो उयो चाहिँ बस्नु भएन।
ए।
सिधा चाहिँ बस्नु हुँदैन।
ए, हजुर, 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 हजुर। ए, हजुर, हजुर। अच्छा।
तर खुसीको कुरो के छ भने बिमारीको औषधि टेबलभरि हुँदैन, किनकि खालि तीनवटा औषधि मात्र पर्छ। अहिले साइमन काकालाई औषधिभन्दा पनि गफ गर्ने साथीको आवश्यकता रहेछ।
लामो समयको सरकारी जागिरले वाक्क बनेर 2017मा रिटायरमेन्ट हुने साइमन काका 2011 सालमा नै भिआरएस लिएर बसे।
खास
कति वर्षमा गर्नुभयो फोपा सर्भिस? 33 वर्ष र गरेर पनि भोलिन्टियरी रिटायर पो लेख्नु भएको याद चाहिँ।
हो,
कति वर्षमा थियो फोपा न भोलिन्टियरी रिटायर लिँदाखेरि?
दुई वर्ष।
होइन, 11मा रिटायर भयो, 17मा 11मा रिटायर बसी गयो, भोलिन्टियर रिटायर हो,
ए
15मा रिटायर हुन्थ्यो है, 17मा।
17मा थियो।
ए थुप्रैको थिएछ त है।
17को मे 17 तारिक थियो।
33 र 6 भनेपछि त 39 वर्ष हुन्छ।
39 वर्ष।
बानेश्वरी नि त ड्युटी गरायो भने त जाने।
फिल्डम्यान
फर्स्ट स्यालेरी कति थियो अरे फोपा?
500
210।
है।
त्यति बेला पैसा बेसी हो नि त है, पैसा
त्योभन्दा अगाडि अगाडि त अब त्यो क्या हो
त्यो समयको त एकदम एकदम बेसी हो
होइन, त्यो अब एमआरमा गर्दाखेरि चाहिँ नि, अब एमआरमा लगाउँदाखेरि चाहिँ 90 रुपियाँ मात्रै पाउनुहुन्थ्यो अरे, 90 रुपियाँ।
धनी नि।
पहिला एमआरको।
90 रुपियाँ पाउनुहुन्थ्यो अरे। 90 रुपियाँमा चाहिँ 40 रुपियाँ चाहिँ यता घरमा पठाएर 50 रुपियाँ राख्नुहुन्थ्यो अरे। कोही बेला 30 रुपियाँ पठाउनुहुन्थ्यो अरे, 60 रुपियाँ राखेर 20 रुपियाँ हो कि 10 रुपियाँ, 20 रुपियाँ एक महिनाको खोराकीमा बस्नु भएको अरे। अन्त 90 रुपियाँ भनेको
अन्त
अन्त त्यहाँदेखिको पछाडि चाहिँ
अरू ठाउँ चाहिँ थाहा छैन, भेल अफिसमा बस्नु भएको चाहिँ थाहा छ। क्यारम बोर्ड खेलेको थाहा छ।
ए पहिला भेल अफिसमा पनि बस्नुभएको हो?
बेला बस्नु भएको नि।
210 भएपछि चाहिँ नि
त्यो त्यो हाम्रो अफिस भएकोहरू चाहिँ के अरे उहाँकै फ्ल्याट हो नि त।
ए पहिला।
त्यही सिस्टमले नै बनाएको थियो त्यो अफिस चाहिँ।
त्यहाँ मुनि तल चाहिँ अफिस थियो नि
त्यो क्वार्टर
ए अच्छा अच्छा अच्छा,
मुनि चाहिँ स्टोर हो, माथि चाहिँ अनि अफिस कम उयो
रेसिडेन्ट ऊ भन्नु क्वार्टर हिसाबले।
क्वार्टर।
ए है। ए
पहिला। अब त्यो 2006, 7, 8 को कुरा हो, सोसियल मिडिया थिएन नि त होइन।
अझै छ
त्यति बेला चाहिँ म छुट्टीमा आउँदा चाहिँ फोपाकोमा आउँथेँ। उसकोमा चाहिँ डेलीको न्युज पेपर हुन्थ्यो, डेली ड्युटी जानुहुन्थ्यो होइन, अन्त डेलीको ल्याउनुहुन्थ्यो।
हो
अन्त ल्याउनुहुन्थ्यो, नाति यो पापालाई लैगइदियो, मैले पढिसकेँ भन्थ्यो होइन। कुन चाहिँ ल्याउनुहुन्थ्यो बेसी? हाम्रो प्रजाशक्ति नै,
हाम्रो प्रजाशक्ति त्यति बेलाको त
त्यहाँदेखि हिमाली दर्पण।
न्युज पेपर र त्यो व्यङ्ग्यको त्यो कविताहरू के के भएको मलाई एक रास दिपडाको अझै राखिहालेको
है।
हाँस्य ब्याङ्कको त्यो साह्रो कोही बेला अब त्यो जोरथाङदेखि उतापट्टि उसमा पाउँथ्यो, त्यहाँदेखि म ल्याइदिन्थेँ हो।
त्यो हाँस्य व्यङ्ग्यको
50 रुपियाँ त पर्दो रहेछ। 10 रुपियाँमा पढ्ने पेपर समय दैनिक अरे,
हाम्रो प्रजाशक्ति बेसी ल्याउँथ्यो फोपाले।
एक उमाई।
समय दैनिक, अन्त उयो प्रजाशक्ति हो त्यस्तो, हिमाली दर्पण हो त्योहरू ल्याइदिन्थेँ।
हिमाली दर्पण, हिमाली दर्पण। अहिले त पढ्नु पनि छोड्नुभयो होला त्यो।
अन्त मैले भनेको नि बाइबलहरू त पढ्ने गर्नु भनेको नि।
आदत हरायो नि।
ऊ चस्मा बेगर देख्नुहुन्छ होला नि है, त्यो बाइबलहरू पढ्नु त देख्छ है।
उयो आँखा त हामीभन्दा
सबै
ए
माथि त्यो जुन चाहिँ त्यो दार्जिलिङ भएर आउँछ नि, आउँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ त्यो गाडी फुत्तै निस्किन्छ नि, हो त्यो कमानतिर गाडी हिँडेको टाकटुकै देख्नुहुन्छ। हामी त्यसमा चारवटा आँखाले पनि भ्याइँदैन।
है, आउनुहोस् न।
निकै कडा रहेछ।
कोट सुट र हातमा फाइल, कालो ह्यान्डब्याग लिएर जुम फाटकमा भेट हुन्थ्यो हाम्रो। जुन समय साथी विवेक, दिमन र म च्याखुङ स्कुल पढ्थ्यौँ। उकालो हिँड्न घाममा पाइला नसरिरहँदा बस गाडीमा जाउँ भन्दा कम खुसी लाग्दैनथ्यो हामीलाई।
दिमुनले त त्यति गाडी पर्खेन, विवेक र मैले चाहिँ बेसी गाडी पर्खिने। त्यति बेला चाहिँ अब हेल्प गर्नुहुने चाहिँ यता अङ्कल हुनुहुन्छ है त, हाम्रो बोबो हुनुहुन्छ।
जिन्दगीमा उनले साह्रै मनपर्ने चिज हो जुनै पनि गुलियो जुस।
हामीलाई देखायो होइन, अन्त तपाईँको सुगर छ यस्तो यस्तो सबै भन्यो होइन। अन्त नखानु, बाहिरपट्टि छ नि फार्मेसी चाहिँ होइन, बुहारी बस्छ। अन्त चाहिँ बुहारीलाई चाहिँ के भन्यो फोपाले भन्थ्यो, बुहारी मलाई यहाँ सुगरमा खाने जुस देऊ त भन्यो होइन।
सुगर फ्री भनेको फ्री माग्नु भएको होला।
Sugar free
sugar, अब सुगरमा खाने जुस भन्नुभयो होइन, त्यसै भन्नुभयो।
हो।
अङ्कल पाउँदैन जुस चाहिँ पाउँदैन, सुगर खाने जुस पाउँदैन भन्नु होइन।
सुगर फ्री जुस माग्दै।
देखि पारेँ होइन, साँच्ची नै
साँच्ची नै माग्नु भएको।
साँच्ची? ए हो।
माग्नु भएन, त्यहाँदेखि पाउँदैन नै भने त्यहाँदेखि जोरथाङ गएँ, जोरथाङ गएर त्यहाँ गल्लीमा राखेँ गाडी, म चाहिँ गाडीमै बसिरहेको थिएँ, म पनि जानुभएको थियो, म कता सौदा गर्नु जाँदा त अघि गोपाल मेडिकलबाट त प्याक गरेर लिएर आएछ जुस त, लिएर झोलामा हालेर।
होइन त्यो 2022मा चाहिँ नि अप्रेल जनवरी फेब्रुअरी मार्च महिनामा रहेछ हौ, मार्च अप्रेल मेमा रहेछ हौ, मे महिना थियो। अन्त यसरी नै अब यहाँनिर ब्याड थियो र यहाँ सुत्नु भएको थियो, म चाहिँ त्यहाँ सुतेको थिएँ। अन्त मैले 1 बजीसम्म सुतेको थिएँ है, डोराएर अब बाहिरी भित्री सक्नु भएन कि, मैले डोराएर वासरुम लगेर ल्याएर सुत्नुभयो। अन्त अब सुत्नुहोस् ल म पनि सुत्छु भनेर भने नि त, म अन्त यसरी नै सुतेँ। मलाई त पुरा गर्मी भयो क्या हौ, गर्मी पुरा भयो कि कस्तो गर्मी भयो, म त चिसो जुस भए पनि स्प्राइट भए पनि खाइ पो दिने थिएँ हौ भनेर मैले एक भनेँ। अब मन मनमा मैले गुनेको, तर फट्टै शब्द निस्किगयो हो।
भनी पठाउनु भयो।
अन्त के भन्नुभयो भने चाहिँ नि, होइन नरम खाने भए त अन्त त्यो उहाँ टिभी मुनि मैले त छोपेको थिएँ नि, त्यो उठाएर हेर न, कभर उठाएर हेर त भनेर भन्नुभयो। अन्त यसो हेरेको त अघि स्वर्ग हालेको थियो त्यो उयो त कोक ए स्प्राइट त आधीमा अलिकति बेसी मात्रै थियो। अन्त तपाईँले खानुभयो भनेर भन्छ, अलिकति खाएको भन्छ, यसो हेर्छु आधीमा अलिकति मात्रै बेसी छ।
अलिक त होइन है।
साइमन काकासँग गफ गरिरहँदा उनका श्रीमती मेनुका सुनाम काकीको पनि पीडाहरू सुनियो।
पहिला तपाईँले कसको बनाउनु पर्छ बिहान उठेर? तपाईँको बिहानको काम चाहिँ के कुन चाहिँ गर्नुपर्छ है?
बिहान त अब नानीको नानीकै हुन्छ, एन्जलको, सानो नातिनी हुन्छ, सानो नातिनीको, त्यहाँदेखिको त्यो अब सानो नातिनी सँगसँगै अब चिया त सबै फ्यामिलीकै पाकिहाल्छ नि, पाकिहाल्छ।
ए ए अब कलेज जाने हो। पाकिहाल्छ।
बिहान अब नास्ता चाहिँ के हो, त्यो खानाहरू खाने चलन चाहिँ छैन हाम्रोमा कि।
छैन।
सानो नानी चाहिँ अब किनभने अब टाढो छ, खानु पनि मान्दैन, त्यसले पनि रुच्दैन भन्छ कि।
बिहानै फेरि रुच्दैन पनि नि त। बिहानै त रुच्दैन पनि।
अन्त त्यसलाई रोटीहरू के केहरू बिस्कुटहरू खान्छ, हल्का फुल्कै चलिहाल्छ बिहान त। ए दुधै एउटा अब दुधै बिस्कुट खायो भने पनि उनीहरूलाई ढुक्कै हुन्छ क्या हो।
टिफिन लगेर जान्छ।
बाजेलाई चाहिँ डोसा बनायो दियो, बेबेलाई चाहिँ चिया, त्यति नै।
ए
त्यहाँदेखि यो सकेपछि बाजेको खाना भरे कुखुरा तौबा गरिसकेर घर सनासिनी बनाइसकेर चाहिँ बाजेको फेरि बेबेको 12 बजीको खाना।
सुरु हुन्छ। कति बजे दिनुपर्छ?
बाजे चाहिँ 1 बजी खान्छ,
1 बजी चाहिँ टक्क दिनु पर्यो। ए
1 बजी, 8 बजी चाहिँ डोसा र चिया।
बिहान दबाई खानुभन्दा अगाडि खुवाउनु पऱ्यो कि दबाई खुवाइसकेर?
म त बिहान नास्ता गर्दिनँ नि,
ए डाइरेक्ट।
म त नास्ता गर्दिनँ। बिहान उठेर तातो पानी एक मुख खाएपछि त्यहाँदेखि एकैचोटि 2 मुख चिया खान्छु, मेरो नास्तै त्यही हो।
म दबाई
हजुर,
दबाई बिहान।
बिहान 8 बजे खायो
बिहान अन्त दबाई, डोसा, चिया।
दबाईले।
बिहान उठेदेखि बेलुकी सुतेसम्म आफ्नो भार परेका कामहरू भनिरहँदा हामी त्यसै थाकिसकेका थियौँ भने काकीले कसरी अहिलेसम्म गरिरहेका होलान्। जिन्दगीका तीता मिठा गफहरू गरिरहँदा समय निकै बितिसकेको थियो। यतिको लामो गफमा मिनु काकीको पनि धेरै मन हलुङ्गो भयो झैँ भयो। हामी बिदा त भयौँ, तर दिन भने केही दिन सकेनौँ। सरकारबाट अलिकति सहायता मिल्थ्यो कि आउने दिनहरूमा भन्ने आशाहरू सायद होला काकीको पनि।